मित्रहरू, साथै आमा बाबा, जवान जवानी, साथै साना बालक बालिकाहरू सबैलाई हाम्रो इन्दो भुटान बाइबल चर्च दादगारी गेलेफू अनि भुटानको विभिन्न ठाउँबाट मेरोमा मेसेज आएको आएकै छ मोबाइलमा, तपाईँ जहाँ जहाँ जानुहुन्छ हाम्रो जय मसीह चाहिँ सबैलाई नै सुनाइराख्नुहोस् भनेर। त्यसर्थ जम्मै भुटानका हाम्रा मण्डली साथै दादगारीका पास्टर दीपक दर्जी, जो अहिले दादगारी जहाँ मण्डली स्थापना भएको थियो 1980को दशकमा, जहाँ तपाईँहरू कयौँ यहाँ म देख्छु त्यो मण्डलीका सदस्यहरू भएर तपाईँहरू आज यस ठाउँमा आउनुभएका छ। यहाँहरू सबैलाई उहाँहरूको तर्फबाट र हाम्रो आइबिबिसीका सेवारत पास्टर दीपक दर्जीको तर्फबाट तपाईँहरू सबैलाई जय मसीह। सो म सोचेको थिएँ आज अलिकति के भन्छ इन्दो भुटान बाइबल चर्चको कहानी यानि इतिहासलाई अलिक बताइदिउँ भनेर, तर पास्टर बुवाले मलाई एक घन्टा मात्रै समय दिनुभयो, मलाई पुग्दैन। हालेलुया। र अस्ति जब हाम्रो गेट टुगेदर ओहायोमा भएको थियो त्यतिखेर पास्टर बुवा हुनुहुन्थ्यो र आइबिबीको चर्चको बारेमा धेरै कुराकानी हामीले गऱ्यौँ, सुन्यौँ र आउँदो आइतबार म आशा गर्छु हाम्रो पास्टर बुवाले नै इन्दो भुटान बाइबल चर्चको इतिहास तपाईँहरूको माझमा राखिदिनु हुनेछ। त अब हामी सरासरी परमेश्वरको वचनतर्फ हामी जानेछौँ र प्रार्थनामा जानुभन्दा पहिला म एउटा पाठ वचनबाट जो बाइबलमा सबैभन्दा बुद्धिमानी र ईश्वरलाई भय गर्ने, ईश्वरलाई मान्ने र त्यो समयका धेरै धेरै इजरायलीहरूले मानिलिएका ज्ञानी गुणी व्यक्तिको किताब नीतिवचनको 16 अध्याय उसको 20 पद पढेर प्रार्थनामा हामी जानेछौँ। र म अनुरोध गर्छु हाम्रा इन्दो भुटान बाइबल चर्चका हाम्रो पुरानो अनि इन्दो भुटान बाइबल चर्चको सुरुवातीको आत्मा प्रभुमा आउनुभएका, प्रभुमा बाँचेका हाम्रो सिनियर पास्टरज्यूलाई म अनुरोध गर्छु यहाँ आउनुको लागि। उहाँले यो वचन पढिदिनु हुनेछ, त्यस पश्चात प्रार्थना पनि उहाँले अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, सबैलाई जय मसीह। म वचन पढ्दैछु, तपाईँहरू भेट्नुभयो होला। हितोपदेश 6 अध्यायको 20 पद, 16 अध्यायको 20 पद। वचन ध्यानसित सुन्ने मानिस खुसी हुनेछ र परमप्रभु भरोसा राख्ने मानिस आशिषित हुनेछ। आमेन। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गरौँ। हालेलुया। जीवित जिउँदो, अति नै दयालु, अति नै भलो, अति नै प्रेमिलो परमेश्वर बाबु, हजुरको चरणमा फेरि पनि हामी आउँछौँ।
हालेलुया,
हजुरलाई आज हामीले प्रेज एन्ड वर्सिप गरेर उचालिसकेका छौँ र प्रभु हामी सुरु प्रार्थना गरेर हजुरको उपस्थितिलाई पनि हामी मागिसकेका छौँ।
हालेलुया,
तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र विशेष गरी प्रभु आज तपाईँ प्रभुको अनुग्रहले आज यति टाढो विदेशबाट प्रभु, भारतबाट, इन्डियाबाट प्रभु आफ्नो छोरा दासलाई आजको हाम्रो बिचमा आज तपाईँले ल्याउनु भएको कारणले गर्दा हामी अति नै खुसी र आनन्दित छौँ। र विशेष गरी विभिन्न आज मण्डलीमा गएर आज उहाँले जति प्रभु मण्डलीका अगुवाको निम्ति, मण्डलीका नानीहरूको निम्ति प्रार्थना मात्रै नभएर आज सत्यताको वचनहरू प्रचार गर्दै, सल्लाह सुझाव दिँदै, चेतावनी दिँदै हिँड्नुभएको छ। र विशेष गरी आज यहाँ पिट्सबर्ग मण्डलीमा पनि प्रभु तपाईँले ल्याउनुभयो र आज उहाँको साथमा आज हामी पनि एउटा सुअवसर पाएका छौँ।
हालेलुया। धन्यवाद
प्रभु धन्यवाद। र विशेष गरी प्रभु आफ्नो दास तपाईँको वेदीमा खडा हुनुभएको छ र प्रभु आज तपाईँको वचनलाई प्रचार गर्नुको निम्ति र आज प्रभु आफ्नो छोरा दास त एउटा मध्यम मात्रै हो।
येशू।
वचनमा लेखेको छ, वचन तपाईँ नै हुनुहुन्छ, वचन तपाईँ नै आफै नै बोल्नुहुन्छ।
येशू।
प्रभु आफ्नो छोराको ओठ चिप्रोमा भएर आज जुन वचन आज यो मण्डलीको आवश्यकता छ त्यो वचन बोल्नु तयारी हुनुभएको छ।
हालेलुया।
पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्, प्रकाश दिनुहोस्। आफै बोल्नुभयो भने त एउटा हाँसोको पात्र हुन्छ। पवित्र आत्माको अगुवाईमा बोल्नु अगुवाई गर्नुहोस् र यो मण्डली आशिषित बन्न सकुन्।
हालेलुया।
परमेश्वर तपाईँले यो वचनलाई छुनुहोस् र उहाँलाई शिरदेखि पैतालासम्म आफ्नो अभिषेक खन्याउनुहोस्। हालेलुया। प्रभु हामी जतिजना वचन सुन्न तयारी भएका छौँ प्रभु हाम्रो यो शारीरिक कानहरू पनि र आत्मिक कानहरू खोलिदिनुहोस् र वचनले ध्यानसँग सुनेर मनन गर्न सकौँ। र यो वचनको अवधिभरि बाहिरबाट कुनै डिस्टर्बेन्स, अन्धकारका शक्तिहरू, निद्राका आत्माहरू, अल्छीपनका आत्माहरू, हरेक प्रकार हल्लाका आत्माहरूलाई येशूको नाउँमा यो आज ओ प्रभु भवनबाट पर हटाइदिनुहोस्।
हालेलुया।
हामी यो कम्पाउन्डलाई पनि आलो रगतमा बाँध्छौँ र तपाईँको वचनलाई हामी मनन गर्नुको निम्ति हामी शान्ति वातावरणमा आज यो वचन सुन्न सकौँ र बोल्नेलाई पनि अगुवाई हामी गर्छौँ।
हालेलुया।
सुन्ने बोल्ने दुईतर्फ पवित्र आत्मा तपाईँ आउनुहोस्। धन्यवाद, महिमा तपाईँलाई दिँदै यो सबै वचनको समयको अवधिभरि तपाईँको हातमा हामी आफै आफूलाई र आफ्नो दासलाई पनि सुम्पिँदै प्रार्थनामा आशिष माग्छौँ येशूको पवित्र नाम। आमेन, आमेन।
आमेन। Thank you दाजु। प्रभुले आफ्नो छोरालाई धेरै आशिष दिउन्। र पास्टर बुवाले हाम्रो निम्ति वचन पढिसक्नु भएको छ र म फेरि मेरो भाषामा, मेरो बङ्गालको बाइबल अलिकति भाषाहरू अलिक भिन्नता छ। यहाँ यसरी लेखेका छ, वचन ध्यानसित सुन्ने मानिस खुसी हुन्छ, सरी सुखी हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिस आशिषित हुन्छ। र परमेश्वरको वचन के चिज हो र यो वचन त्यो प्रारम्भिक मण्डलीको बीचमा कुन प्रकारको प्रचार भयो, कुन प्रकारको त्यस समयमा प्रभुका जनहरूले यो वचनलाई मान्यता दियो, यस बारेमा म आज तपाईहरूको माझमा केही समय लिनु गइरहेका छौँ र आज हामी यो क्रमबद्ध रूपले परमेश्वरको वचनलाई हेर्दै जानेछौँ। म आशा गर्छु 6:30 बजीसम्म बस्नुमा तपाईहरूलाई सायद अप्ठ्यारो हुँदैन होला, किनभने मैले अघि नै पास्टर बुवासँग बातचित गर्दै थिएँ, यहाँको टाइम नै यस्तै नै छ, किनभने बिहानतिर चाहिँ यहाँको लोकल के भन्छ प्रभुको जनहरू सेवा गर्नुहुन्छ, त्यसको बादमा युथ फेलोसिप हुन्छ, त्यसको बादमा मात्रै हाम्रो के भन्छ चर्चको नाम के भन्नुभएको थियो अनि पिट्सबर्ग भुटनिस होसन्ना चर्च हामी बेलुका मात्रै गर्छौँ भनेर अघि उहाँले भन्नुहुँदै थियो। त्यसैले त म अघि तपाईँहरूलाई भने एक घन्टा मात्रै समय भनेर, म सायद एक घन्टा पनि समय लिने छुइनँ, किनभनेदेखि 10 बजी खाना खाएको, भोक पनि लाग्दैछ। पास्टर बुवाले भन्नुभएको थियो अघि खानु भनेर, हामीले चाहिँ खाएनौँ, अहिले पछ्ताउँदैछु। र एउटा घरमा हामीलाई आज न्युतो छ, त्यहाँ हामी जानेछौँ र अहिले नबताउँला है कुन घरमा हामी जाँदैछौँ। जे होस्, हामी अब परमेश्वरको वचनतिर आफ्नो ध्यानलाई हामी केन्द्रित गर्नेछौँ।
बाइबलमा एउटा शब्द छ, बोलावट भएका धेरै छन् तर चुनेकाहरू थोरै मात्र छन्। यस कुरोलाई बडो ध्यान दिएर किन त्यस्तो हो, किन परमेश्वरको वचनमा यस्तो कुरोहरू लेखिएको छ, कारण चाहिँ के हो, यो कुरोहरू आज हामी बुझ्नुको लागि बडा ध्यानपूर्वक आफ्नो विचार भावनालाई चाहिँ एकतिर अहिले एकछिनको लागि आफ्नो घरद्वार है, बालबच्चा कतिजनाको सायद छोडेर आउनुभएको छ होला तपाईँहरू, त्यतातिर हामी ध्यान नदिएर केही छिनको लागि परमेश्वरको सत्य वचनतिर आफ्नो ध्यान हामी केन्द्रित गर्नेछौँ। अनि मात्रै परमेश्वरको वचनले भन्दछ, परमप्रभुमा भरोसा राख्ने त्यो मानिस आशिषित हुनेछ। हालेलुया। आज हामी अभिशापको कुरो होइन, तर आशिषको कारण बनेर जब हामी यो सेवा सङ्गतिबाट आफ्नो घरतिर फर्किन्छौँ, एउटा केही विगत हप्ताभरिको जीवनमा कुनै प्रकारको जीवनमा अशान्ति, दुःख, पीडाहरू हाम्रोमा आएको छ भनेदेखिलाई त्यो कुरोलाई हामी यहाँ नै छोडेर बडा शान्ति आनन्दको हृदय लिएर आफ्नो घरतिर हामी फर्किनेछौँ। हालेलुया। र त्यो पाउनको लागि, त्यस्तो प्रकारको परिस्थितिमा गुज्रिनुको लागि आज हामीलाई परमेश्वरको वचन अति नै आवश्यकता छ। त्यसोसले गर्दा प्रभु येशू ख्रीष्ट यस संसारमा हुँदाहुँदै भिडका भिड, भिडका भिड, भिडका भिड येशूको साथसाथमा मानिसहरूले हिँड्ने गर्थे। हालेलुया। मार्को 2 अध्यायको 2 पदमा यसरी लेखेको छ, जब प्रभु येशू ख्रीष्ट विभिन्न ठाउँमा प्रचार गरेर आफ्नो घरतिर कफरनहुममा फर्किनुभयो, वचनमा लेखेको छ, घरको वारिपारि मानिसहरू यति बिक्री भिड थियो, प्रभु येशू ख्रीष्ट ठाउँ धरी दिन सक्नु भएन, यति साह्रो भिड थियो। मलाई चाहिँ पढ्नु मन लाग्छ, किनभने परमेश्वरको वचन अति नै सुमधुर छ, यो बडा मिठास छ। त्यसोसले गर्दा समय जति नै लागोस् न, होइन, हामी परमेश्वरको वचनलाई प्रमाणित साथ जो बाइबलमा लेखिएको छ, म मात्रै बरबराएर हुँदैन, बाइबलमा जो सच्चाइ कुरो छ त्यो कुरोलाई चाहिँ आज हामी खोदाल्नुपर्छ, त्यसलाई हामी अध्ययन गर्नुपर्छ, त्यो कुरोलाई हो कि होइन हामी हेर्नुपर्छ। यो मैले भनेको होइन, बिरियाको मण्डलीले भन्दछ। हालेलुया। अलिकति त्यहाँ जानु सक्नुहुन्छ, प्रेरितको 17 अध्याय 10 पददेखि तपाईँ त्यहाँ हेर्नु मात्रै, मैले भनेको छु, पढ्नु होइन। यहाँ एउटा बिरियाको मण्डली भनेर उल्लेख छ, जो व्यक्तिहरू परमेश्वरको वचन हो कि होइन, त्यसमा सच्चाइ छ कि छैन भनेर रोजका रोज तिनीहरूले परमेश्वरको वचनतिर ध्यान दिने गर्थ्यो। रोजका रोज प्रभुको वचन हो कि होइन, कि लुकाले त्यस्तै प्रेरितको किताबमा लेखेर गयो, कि पौलले त्यस्तै 13वटा पुस्तक चाहिँ त्यस्तै लेखेर गयो, कि प्रभु येशू ख्रीष्टले 4वटा मत्ती, मार्क, लुक, यूहन्ना किताबमा त्यसै लेखेर गएको कि के हो? त्यो कुरोलाई सच्चाइको रूपमा बुझ्नुको लागि, हृदयङ्गम गर्नुको लागि, आफ्नो जीवनमा लिनुको निम्ति बिरियाको मण्डली चाहिँ बडा असल उदाहरण छ हाम्रो निम्ति। रोजका रोज तिनीहरू त्यो वचनमा ध्यान दिने गर्थे। हालेलुया। यो नसम्झिनुहोस्, बाइबल अध्ययन गर्ने त गुरुबाहरूको मात्रै हो, पास्टरहरूको मात्रै हो, है, एसिस्टेन्ट पास्टरको लागि मात्रै हो, यो नसम्झिनुहोस्। परमेश्वरको वचन हामी सबैको लागि। हालेलुया। अब मार्कुसको 2 अध्यायको 2 पदले भन्दछ, और यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको वरिपरि समेत ठाउँ भएन। औ उहाँले तिनीहरूलाई के गर्नुभयो? औ उहाँले अर्थात् ख्रीष्ट येशूले उहाँहरूलाई, हालेलुया, अहिले भन्नुभयो, वचन प्रचार गर्नुभयो। यहाँ चाहिँ खाना दिएको छैन, पाँचवटा रोटी दुईटा माछा यहाँ दिएको छैन, तर प्रभु येशू ख्रीष्टले आफ्नो घरमा के दिँदैछ? माछा र रोटी भन्दा पनि मिठास कुरा, गुलियो कुरा, जो यिर्मियाको किताबमा लेखेको छ। परमेश्वरको वचन कति गुलियो छ, कति स्वादिष्ट छ। त्यो भन्दैमा अहिले गएर घरमा गएर यो पन्ना चाहिँ चेतेर नखानुहोस् है, मैले त्यो भनेको होइन है। परमेश्वरको वचनलाई हामी जब हृदयङ्गम गर्छौँ, हाम्रो हृदयमा है दुःख तकलिफ सङ्कटहरू अगर हामी विगत दिनहरूमा अनुभव गरेका छौँ भनेदेखिलाई परमेश्वरको वचनले हाम्रो हृदयको मलमपट्टि गर्छ। हालेलुया। त्यसोसले गर्दा बुद्धिमान सुलेमानले घरिघरि यो कुरोलाई भन्ने गर्थ्यो, हे मेरो छोरो, तिम्रो हृदयबाट परमेश्वरको वचनलाई नहटा। हालेलुया। अब हामी अलिकति प्रकाशको किताब उसको 17 अध्यायमा जानेछौँ। प्रकाशको किताब रेभलेसन, बुक अफ रेभलेसन यानि प्रकाशको किताब उसको 17 अध्याय 14 पद, समय बचाउनुको लागि म सरासरी यहाँ पढ्दैछु। यिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ परमप्रभु का परमप्रभु, राजाहरूका महाराजा, बोलावट भएका, चुनिएका र विश्वासीहरू हो, जो उहाँका साथमा आउँछन् उनीहरूले पनि तिनीहरूलाई जित्नेछन्। परमप्रभुको वचनले भनेको छ, यसरी भनेको छ, हामीहरू बोलावट भएका, चुनिएका, तीस्रा नम्बरमा लेखेको छ विश्वासीहरू हो। आमेन। चेलाहरूको बीचमा प्रभु येशू ख्रीष्ट जब यो सुसमाचार सेवाको कामलाई सुरु गर्नुभयो, धेरैलाई बोलावट भएका, धेरैलाई चुनिएका अनि कम्ती मात्रामा विश्वासयोग्य प्रमाणित बाइबलले चारवटा सुसमाचारमा यो कुरोलाई बताएको छ। मैले अघि नै भने, बोलाएका धेरै छन् तर चुनेकाहरू थोरै मात्रामा छन्। आज हामी वचनको मार्फत, आज हामी यो बाइबल अध्ययन गर्दा आउँदै हामी के पाउँछौँ, त्यो कुरोलाई सही ढङ्गले परमप्रभुले हामीलाई सुन्ने कान दिनुभएका छ, बुझ्ने सर्वशक्ति प्रभुले दिनुभएका छ, प्रभुले हामीलाई ज्ञान दिनुभएका छ। जो कुरा परमप्रभु परमेश्वरले बुद्धिमान सोलोमनलाई भन्नुभयो, हे सुलेमान, तिम्रो लागि म आज के गरौँ, तिमी के चाहन्छौ? के सुलेमानले त्यतिखेर प्रभु मेरो हातमा औँठी छैन, मलाई औँठी देऊ भन्नुभयो सुलेमानले? आमा खालेहरू सम्झिन सक्छ होला, मेरो बुढाले चाहिँ कमाएर यो मेरो सुन है आजसम्म मैले यहाँ झुन्डाउनु पाएको छुइनँ। प्रियहरू हो, तपाईँहरू सबैलाई विदित छ यो कुरो, तरै पनि म भन्छु, बुद्धिमान सोलोमनले भन्नुभयो, न मलाई धन सम्पत्ति चाहियो, न मलाई रुपियाँ पैसा चाहियो, केही पनि होइन। तपाईँको प्रजा त्यो इजरायल जातिलाई सही मार्गदर्शन गर्नको लागि, तपाईँको डर अनि भयमा हिँडाउनको लागि जो ज्ञान बुद्धि समशक्तिको आवश्यकता छ, त्यो कुरोमा मलाई दिनुहोस्, त्यही कुरा मलाई दिनुहोस्। हालेलुया। परमप्रभुले भन्नुभयो, हे सुलेमान, आज म तँलाई यो ज्ञान बुद्धि समशक्ति मात्रै नभएर, ईश्वरीत्वको ज्ञान मात्रै नभएर तिम्रो जो जति छ त्योभन्दा बढी मात्रामा म तिमीलाई आशीर्वाद दिइसकेको छु। हालेलुया। र सुलेमान त्यो समयका बाबिल साम्राज्यको समयमा ऊ जस्तो ज्ञानी बुद्धिमानी, धनमा धन, सम्पत्तिमा सम्पत्ति, रुपियाँ पैसा के मात्रै नभएर उहाँ कहाँ हजारौँ मान्छेहरू सुलेमानको प्रवचन सुन्नु आउने गर्थे। हालेलुया। किन? ईश्वरले त्यही वरदान उहाँलाई दिनुभएको थियो।
आज हामी त्यसोले गर्दा प्रियहरू हो, आज हामी बाइबलमा यो कुरोलाई देख्छौँ कि पहिलो दल कुनै एउटा सर्वसाधारण दल ख्रीष्ट प्रभु कहाँ आउनुभयो। मत्तीको 19 अध्यायमा म तपाईँलाई लिन चाहन्छु, लैजान चाहन्छु। मत्तीको 19 अध्यायमा तपाईँ खोल्नुहोस्, यहाँ वचनमा यसरी लेखेको छ, एउटा सर्वसाधारण दल जसले चाहिँ परमप्रभु परमेश्वरको वचनलाई त्यो समयमा तिनीहरूले चाहिँ पहिला स्थान परमप्रभुको वचनमा उहाँहरूले दिनुभयो। 19 अध्यायको 1 पददेखि म पढ्दैछु। यो कुरा भनिसक्नु भएपछि येशू गालील छोडेर यर्दन परी यहूदाका सिमानातिर जानुभयो। औ ठुला ठुला भिडहरू उहाँको पछि लागे र उहाँले त्यहाँ तिनीहरूलाई निको पार्नुभयो। हालेलुया। पहिलाको दल चाहिँ के थियो? मार्कुसको 2 अध्यायको 2 पदमा परमप्रभु परमेश्वरले मानिसहरूलाई वचन सुनाउनु भयो। मानिसहरूको लागि आज हामी यो संसारमा जिउनुको लागि प्रियहरू हो, परमेश्वरको वचन सिवाय कोही पनि बाँच्नु सक्दैन। कतिले सोच्छ होलान्, कहाँ म एउटा उदाहरण दिन सक्छु मेरै बुबाको बारेमा। त्यहाँ एकजना कतिजनालाई सायद गेलेफूमा आइबिबी चर्चमा फेलोसिप गर्नुभएको, मसँग एकजना पास्टर अगुवा हुनुहुन्थ्यो, मेरो एसिस्टेन्ट थिदियास राई। उहाँले मेरो बाबालाई सोध्नुभयो, बाबा तपाईँलाई कस्तो लाग्छ यस संसारमा जिउनुको लागि सबभन्दा ठुलो चिज चाहिँ के हो तपाईँको लागि भन्दाखेरि बाबाले के भन्नु पठाएछ भन्नु थाहा छ तपाईँलाई? भात हो, भात भनेर। भातै हो हाम्रो लागि सबभन्दा संसारमा ठुलो कुरो भनेर। भर्खरै प्रभुमा आएको थाहै छैन बेचारा है। तर हाम्रो प्रभु येशू ख्रीष्टले भन्छ, मानिस रोटीले बाँच्दैन। हालेलुया। येशूलाई जब 40 दिन 40 रात उपवासको पश्चात शैतानले परीक्षा गर्दै थियो, परीक्षामा लग्यो। हामी त्यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्ट 40 दिन उपवास गरेको शैतानलाई पनि थाहा थिएछ, हैन? शैतानलाई थाहा थिएछ त्यो कुरो। परमेश्वरको एकलौतो पुत्र येशू 40 दिन 40 रात प्रार्थना गरेका छ, मेरो लागि यही राम्रो मौका छ, म अब जानु पर्यो। कस कहाँ? येशू कहाँ। म भन्छु, हे येशू, त भनेको होइन, तपाईँ त कसको पुत्र अरे? परमेश्वरको पुत्र। हे भन्नुहोस् न, यो अहिले नै रोटी भइहाल्छ। हेर्नुहोस् है, अहिले नै रोटी भइहाल्छ। शैतान कहाँबाट सिक्यो होला नि यस्तो राम्रो कुरा गर्ने? शैतानले पनि बाइबल पढ्छ। त्यसमा चाहिँ हालेलुया नभन्नु होला है, नत्र पनि अहिले शैतान भनेर है, मेरो पनि कति इज्जत छ, पास्टरले कति इज्जत दियो हो है, इन्डियाको पास्टरले भन्छ नि फेरि है। त्यहाँदेखि मौका पाएपछि सेवादेखि निस्केपछि तपाईँहरूलाई कहाँ समात्छ थाहा छ? खुट्टामा। जहाँ जानुहुँदैछ तपाईँले घरतिर होइन, खानापिना पकाउनु आमाहरू बाउ खाले है, ए यहाँ गाई गोरु बाख्रा त छैन होला नि, के बाँध्नु है, बाउहरू खालेको कामै छैन है। 8 घन्टा ड्युटी गर्यो, गाडी घुमायो है, कामै छैन बाउ खालेको। प्रियहरू हो, शैतान बडा गजबको है, यीशुलाई भनेछ, भन न भइहाल्छ, भन न भइहाल्छ। कति सजिलो। यीशुको जवाब के थियो? मानिस केवल रोटीले बाँच्दैन। हालेलुया। हामी केले बाँच्छौँ? परमेश्वरको वचन हाम्रो निम्ति आवश्यकता छ। परमेश्वरको जीवित वचन हामीलाई जीवन दिन्छ। परमेश्वरको जीवित वचन हाम्रो सुस्वास्थ्य दिने एकमात्र परमेश्वरको वचनमा छ। प्रियहरू हो, लिपस्टिक लगाएर, राम्रो राम्रो क्रिम लगाएर, हिजो अस्ति मेरो आमा होइन, मेरो बुढी जब अमेरिका आउनुभयो है, त्यहाँका बहिनीहरूले चाहिँ मोल दिएछ मलाई पनि, अरे बाबा आज त एकदम परिवर्तन।
आएछ। कोनी के भएर हो, त्यो वचन सुनेर होला आमा लाउनु छोड्यो क्रिमहरू। त्यसै सुन्दरी छ नि मेरो आमा है, कति सुन्दरी है। हालेलुया। यो सुन्दरता हामी कहाँबाट पाउँछौँ? परमेश्वरको वचनबाट। हालेलुया। परमेश्वरको वचनबाट। त्यसले गर्दा मर्कुसको 2 अध्यायको 2 पदमा प्रभु येशू ख्रीष्टले त्यो वचन इस्तेमाल गर्नुभयो। कहाँ? समूहमा, आफ्नो घरमा। आज त्यो वचन अझ हामी हेर्दैछौँ मत्तीको 19 अध्यायको 2 पदले भन्दछ, औ ठुला ठुला भिडहरू उहाँको पछि लागे र उहाँले त्यहाँ तिनीहरूलाई निको पार्नुभयो। अब चाहिँ कुरा पल्टियो। हालेलुया। जबकि मानिसहरूले परमेश्वरको वचनतिर आफ्नो ध्यानलाई लगाउँछौँ भनेदेखिलाई त्यतिखेर नै हाम्रो जति पनि दुःख दर्द तकलिफहरू है, पति पत्नीमा केही झैझगडा भएको छ भनेदेखिलाई त्यो पनि हामी बिर्सेर के पाउँछौँ अरे? सङ्गतिमा आउँदा चङ्गाई पाउँछौँ। हालेलुया। है, हामी सबै प्रकारको अशुद्धपना, सबै प्रकारको अप्ठ्यारा कुरोहरूबाट, सबै प्रकारको अशान्ति कुरोहरूबाट सङ्गति चाहिँ हामीलाई के दिन्छ अरे? शान्ति, चङ्गाई, आनन्द। प्रभु येशू ख्रीष्टले यहाँ भिडका भिड त्यहाँ आयो र यहाँ भन्दैछ, कहाँबाट आयो? एक पदमा पढ्नुहोस्। यही कुरा बोलिसक्नु भएपछि येशू गालील छोडेर यर्दन परी यहुदाका सिमानातिर जानुभयो। त्यो समयमा प्रभु येशू ख्रीष्ट कहाँ छ अहिले? यर्दन नदीको गालील समुद्रको किनार किनारमा। हालेलुया। यो येशू ख्रीष्टले गरेको पृष्ठभूमि, प्रभु येशू ख्रीष्टले गरेको मिनिस्ट्रीको काम पहिला त्यो यरूशलेमको आम्ना सामनामा उहाँले थाल्नुभयो। हालेलुया। प्रभुले आज हामीलाई हरेकै यरूशलेम रूपी परिवार प्रभुले हामीलाई दिनुभएको छ। हालेलुया। यरूशलेम रूपी घर, तपाईँको घर, जहाँ तपाईँ पति पत्नी छोराछोरीहरूले लिएर जहाँ तपाईँले दिन गुजारा गर्नुहुन्छ। हालेलुया। त्यही नै हो हाम्रो निम्ति यरूशलेम। त्यहाँबाट नै सुसमाचारको सेवाको काम सुरु हुन्छ, जहाँ निर्दिष्ट एक ईश्वरलाई भय मान्ने, ईश्वरको वचनलाई ध्यान दिने, ईश्वरको आज्ञालाई पालन गरेर चल्ने परिवारबाट नै मण्डलीको स्थापना हुन्छ। हालेलुया। के आज कर्नेलियस पास्टरज्यू एकै दिनमा यति बिक्रीमा आत्मा पाउनु भएको होइन? अघि गवाही सुन्दै थिएँ, मलाई दुःख लाग्छ जब उहाँ निस्किनुभयो, उहाँले भन्नुहुँदै थियो 52 रुपियाँ कि 82 रुपियाँ भुटानबाट लिएर इन्डिया निस्किनु भएको, पैसा छैन, खानु छैन, बडा दुःख तकलिफले कसरी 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 भएर शिविरमा नेपालमा आइपुग्नु भएछ। त्यतिखेर तपाईँहरूलाई सहायता मद्दत पुर्याउने कोही पनि थिएन। यो दुःख मलाई लाग्छ, तर आज त्यो जम्मै दुःख तकलिफलाई तपाईँहरूले सहेको कसको नाउँमा सहनुभयो तपाईँ? हालेलुया। यीशुको नाउँमा सहेको दुःख तकलिफको फल आज तपाईँहरूलाई दुध र मह बग्ने देशमा प्रभुले आज तपाईँहरूलाई पुर्याउनु भयो। हालेलुया। त्यस कारणले हामी प्रभुलाई इज्जत दिनुपर्छ, प्रभुलाई मान दिनुपर्छ, प्रभुलाई हामी बिर्सिनु हुँदैन। अगर बिर्सिनु भयो भनेदेखि लाल समुद्र त पार भयो, अझै एउटा समुद्र छ। कुन समुद्र? के नदी छ अझ सामने? हालेलुया। यर्दन नदी पार हुनुको पश्चात मात्रै त्यो कुरो पाउँछ। यर्दन नदी पनि सानो कुरो होइन है, त्यो पार हुनु साह्रो कुरो, सजिलो कुरो होइन। अझ नि एक स्टेप छ प्रियहरू। हाम्रो निम्ति प्रभुले राखिदिनु भएको देश त्यो चाहिँ अनन्त अनन्तकालीन देश, जहाँ हामी सुख अनि शान्ति, त्यहाँ कुनै रुवाई हुने छैन, त्यहाँ कुनै पीडा हुने छैन, त्यहाँ कुनै प्रकारको रोग व्याधि हुने छैन। हालेलुया। त्यो देशको निम्ति आज हामी तयारी हुनुपर्छ। प्रिय दिदीबहिनी भाइ आमा बाबाहरू, त्यसले गर्दा परमेश्वरको वचनले भन्दछ, उहाँले त्यहाँ तिनीहरूलाई निको पार्नुभयो। मान्छेहरू कतिजना थिए अरे? एक दुईजना होइन, बाइबलमा हेर्नुहोस्, भिडका भिड मानिसहरूको बिचमा प्रभुले आफ्नो सुस्वास्थ्य है, चङ्गाई है, निको पार्ने काम प्रभुले गर्नुभयो, सुरु गर्नुभयो सुसमाचार सेवाको काम। यद्यपि प्रभु यीशु ख्रीष्टको निम्ति त्यो समयमा सजिलो त थिएन यो कुरोलाई। र यसरी नै म पास्टर हाम्रो कर्नेलियसजीको कुरा गर्दै थिएँ, यहाँ आएर पनि उहाँ है आफ्नो परिवारलाई लिएर प्रार्थनामा समय व्यतीत गर्नुभयो। प्रियहरू हो, परिवारमा एउटा वेदी सबैको जीवनमा हुनुपर्छ। बाइबलले यो बताएको छ, 40 दिन 40 रात प्रभुले यस संसारलाई नष्ट गर्नको निम्ति पानी बगाउनु भयो। 40 दिन 40 रात 9 बजेको जहाजलाई प्रभुले उचाल्नुभयो, उचाल्नुभयो। कतिजना प्राणी थियो त्यहाँ? उत्तर दिनुहोस्, कतिजना प्राणी थियो? 8 परिवार होइन दाजु, 8 जना थियो है, 8 जना थियो नोह बाजेको परिवार। परमप्रभुको इच्छा मुताबिक पानी सुक्दै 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 गयो। एउटा परिवारलाई पठाइदिनु भयो, त्यतातिर नजाउँ, कहानी हामी सबैलाई थाहा छ। जहाजदेखि उत्रेर नोह बाजेले पहिला काम के गर्नुभयो? के गर्नुभयो? भाउजू भन्नु आँटेको छ, भनिहाल्नु। हालेलुया। परम प्रभुले उहाँलाई अराउनु भयो। नोह बाजेले ईश्वरलाई धन्यवाद दिनु वेदी बनाउनु भयो। हालेलुया। के बनाउनु भयो अरे? नोहको जीवनमा पहिला स्थान नोहले परमप्रभु परमेश्वरले दिनुभयो। यही वेदीमा 8 प्राणी जम्मा भएर ईश्वरलाई तिनीहरूले हात उचाली धन्यवाद दियो। हे परमप्रभु परमेश्वर, यो संसारको सबै दुःख सङ्कटबाट, यो मृत्युबाट तपाईँले हामीलाई जीवन दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद। आज नोहको परिवारको वेदी तपाईँको घरमा भएको होस्, तपाईँको घरमा सुरु भएको होस्, अनि तपाईँ त्यो स्वर्गीय आशीर्वादको भागीदार बनिनुको लागि बाटो एउटै छ। अगर हाम्रो जीवनमा त्यो वेदीहरूलाई हामी बिर्स्यौँ भनेदेखि आशिषको भागीदार होइन, तर हामी अभिशापको कारण बनिनेछ। मैले भनेको होइन, बाइबलले भन्छ। त्यसले गर्दा त्यो पुरानो इतिहासहरूलाई हामी नबिर्स्यौँ। जीवित ईश्वरलाई भय गर्ने, दुःख सङ्कटमा ईश्वरलाई नछोड्ने एउटा परिवार छ, जो परिवारले चाहिँ आफ्नो छोरा अनि छोरीहरूको निम्ति बिहानै, एका बिहानै बलिदान चढाउने गर्थ्यो। कसको परिवार? आयुबको परिवार। कतै मेरो छोराछोरीहरूले अन्याय अपराध गर्यो होला कि भनेर बडा डर अनि भयको साथमा घुटनामा गएर बलिदान चढाउने गर्थ्यो, ताकि मेरो छोराछोरीको जीवनमा कुनै प्रकारको पाप नलागोस् भनेर। प्रियहरू, अझ यसरी नै अझ हामी ख्रिस्टीय जीवनमा प्रभु येशू ख्रीष्टको अनुग्रह दयामा हामी जिउन चाहन्छौँ, त्यो आशीर्वादको भागीदार हामी बनिन चाहन्छौँ भनेदेखि तपाईँको परिवारबाट त्यो वेदी नहटोस्। हालेलुया। परमेश्वरले नोहलाई अराएको त्यो वेदी नभाँचोस्। जो कुरो कर्नेलियस पास्टर बुवाले सुरु गर्नुभयो यस ठाउँमा आएर, जो कुरो उहाँले अप्नाउनु भयो, उहाँको परिश्रम, उहाँको प्रार्थना, उहाँको वेदीद्वारा आज यति विघ्न आत्माहरू छन्। हालेलुया। प्रभुलाई महिमा होस्। प्रभुले कर्नेलियस भाइलाई म भाइ भन्छु, धेरै धेरै आशिष दिउन्, किनभनेदेखि उहाँले परमेश्वर पिताको वचनलाई, है, परमेश्वर पिताको वचनलाई उहाँले पहिला आफ्नो जीवनमा प्रायोरिटी प्रभुलाई दिनुभयो। जब जब हामी हाम्रो जीवनमा पहिलो स्थान प्रभुलाई दिन्छौँ भनेदेखिलाई प्रभु सधैँभरि प्रतिज्ञाबद्ध हुनुहुन्छ। उहाँ भन्नुभएका छ, म तिम्रो साथ म छु है। मृत्युसम्मै प्रभुले प्रतिज्ञा गर्नुभएका छ, म तिम्रो साथमा छु भनेर। त्यसोले गर्दा दोस्रो दल, एक दल प्रभु येशू ख्रीष्टले, जो कि एउटा सानो दल थियो, एउटा सानो दल थियो, जो दललाई चाहिँ हामी अब लुकाको किताबमा अगाडि बढौँ, 10 अध्यायमा लेखेको छ। म पढ्दैछु, तपाईँहरू आफ्नो वचनमा ध्यान लगाउनुहोस्। अब यही कुरा पछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई दुई दुई गरी आफू जान लाग्नु भएको हरेक सहर गाउँमा आफूभन्दा अगाडि पठाउनु भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण पसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो पसलमा खेतालाहरू पठाइदिउन्। जाओ, हेर, म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पाठाहरू जस्ता गरी पठाउँछु। न त पैसाको थैली र झोलो, न जुत्ता बोक, न कसैलाई बाटोमा सलाम गर। यो परमप्रभुको एउटा दोस्रो दल सुसमाचार सेवाको लागि आफ्नो चेलाहरूलाई, साथै त्यो चेलाहरूलाई मात्रै नभएर 70 जना व्यक्तिहरूलाई प्रभुले फेरि नियुक्त गर्नुभयो। यहाँ हामी यो कुरोलाई ध्यान दियौँ। प्रकाशको 17 अध्यायको 14 पदलाई हामी ध्यान दिनेछौँ। यहाँ त्यहाँ लेखेको छ, बोलाएका, चुनेका र विश्वासीहरू है। चुनेका, बोलाएका, बुलाहट पाएका त्यो व्यक्तिहरू को छन्? यो व्यक्तिहरूलाई परमप्रभुले आफ्नो सेवाको लागि सारा विश्वमा गएर सुसमाचार सेवाको लागि मानिसहरूलाई तयारी गर्नुभयो। बीएनसीमा नर्बु तामाङज्यूले हिजो भन्नुहुँदै थियो, यो प्रोसेसमा सुसमाचार सेवामा अघि बढ्यो भनेदेखि आज नेपाली जातिलाई मात्रै होइन, परमप्रभु परमेश्वरले एउटा पद हेर्नुहोस्, माफ गर्नुहोस्, भजन सङ्ग्रहको 2 अध्यायको 8 पदमा यसरी लेखेको छ। भजन सङ्ग्रह 2 अध्यायको 8 पदमा कसैले पाउनुभयो भने पढिदिनुहोस्।
मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु।
आमेन, आमेन। भाइलाई प्रभुले आशिष दिउन्। हामी सबै एकखेप फेरि आमेन भनौँ न, आमेन। किन भन्नुहोस् त, यहाँ लेखेको छ, मेरो भाषा अलिकति बेग्लै टाइपको छ, म पढ्दैछु ल। यहाँ यसरी लेखेको छ, मसँग माग र म अन्य जातिहरूलाई तिम्रो सम्पत्ति तुल्याइदिनेछु। हालेलुया। मसँग माग, अन्य जातिहरूलाई म कसको सम्पत्ति तुल्याइदिनेछु? हाम्रो सबैको लागि अमेरिकनवासीहरू आज त्यो अधिकार प्रभुले तपाईँलाई दिनुभएको छ। हालेलुया। उहाँहरूको मण्डलीहरू आज खाली छ। गोरे त कोही छैन होला यहाँ, डर पनि लाग्छ है। गोरेहरूको मण्डलीमा आज खाली छ, सिट सबै खाली छ। 1992 सालमा प्रभुले मलाई एम्स आयोवा भन्ने यहीँ सामने छ, बेसी टाढो होइन, त्यहाँ ल्याउनु भयो। त्यतिखेर जो 20-30 साल अगाडिको इतिहास जो उहाँहरूको थियो त्यो अहिले छैन, हराइसकेको छ। हरेक ठाउँमा म जान्दैछु, हेर्छु, जिज्ञासा गर्छु। हाम्रो नेपाली भाइ बहिनीहरू यही भन्दैछ, सायद प्रभुले एक दिन यो चर्च पनि तपाईँको हातमा दिनुहुनेछ। हालेलुया। के विश्वास गर्नुहुन्छ यो कुरा तपाईँ? प्रभुमा कुनै असम्भव छैन। तिनीहरूको प्रभुले के गर्नु भइरहेको भएको छ मलाई थाहा छैन, तर एक दिन प्रभुले भन्नुभएको छ, यो अन्य जातिहरूलाई म तिम्रो सम्पत्ति तुल्याउनेछु। रुपियाँ पैसा धन दौलतको कुरा होइन, के को विषयमा? आत्माको विषयमा। त्यो आत्माहरूलाई तपाईँले चलाउनुहुनेछ। एक दिन तपाईँको अधीनमा तिनीहरू बस्नुपर्नेछ। आत्मिक जागृतिपन हराइसकेको छ जो हाम्रो बिचमा छ। हालेलुया। परमप्रभुको वचन सत्य छ, झुट बोल्दैन। हालेलुया। परमेश्वरको वचन झुट बोल्दैन। यो क्रमबद्ध रूपले यूहन्नाको किताबमा यो कुरो लेखिएको छ, 6 अध्यायमा तपाईँ निकाल्न सक्नुहुन्छ। र यो कुरा पनि एकजना भाइ अथवा बहिनी पाउनु भएछ भने झट्टै मेरो लागि पढिदिनुहोस्। मेरो आँखा अलिकति के भन्छ यस्तो हुँदैछ, लाइट मेरो अलिकति 62 इयर्स पुगिसकेको छु, केस पुगिसकेको छ, अनि आँखा पनि बुढो भयो अहिले है। कति भनेको थिएँ मैले? 6 अध्याय, उसको 6 अध्यायको 65 देखि 65 पददेखि तपाईँ पढिदिनु। 6 अध्यायको यूहन्नाको किताब।
अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन।
आमेन।
यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छाडे। येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ।
आमेन। म बिस्तारै एकखेप मेरो भाषामा पढ्दैछु। मेरो भाषामा अलिकति भिन्नता छ। सही बात हो, एउटै कुरो हो, तर मेरो भाषामा यसरी छ। म पढ्दैछु। अनि उहाँले भन्नुभयो, अनि यीशुले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। 66 पद, 66, ध्यान दिनुहोस्। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग फेरि हिलडुल गरेनन्। अफसोसको बात, यीशुको चेलाहरूको बीचमा वचन सुन्यो, चङ्गाई प्राप्त भयो, महिमाको काम देख्यो, दुईटा माछा पाँचवटा रोटीले पेटभरि कतिजना 5000 जनालाई खुवाएको, यो सबै कुरोलाई देखेको मान्छेहरू 66 पदले भन्दैछ, औ उहाँसँग फेरि चेलाहरूमध्ये धेरैजना पछि हटे, औ उहाँसँग फेरि हिलडुल गरेनन्। चौथा नम्बरको दल, एक दल छ जो प्रभुलाई बिर्सियो। महिमामय प्रभुको आश्चर्य कामहरू देखेका छन्, तरै पनि तिनीहरूले प्रभुलाई बिर्सिएछन्। यसकारण 67मा यीशुले 12ले भन्नुभयो, कतिजनालाई? 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि गइहाल्ने इच्छा गर्दछौ? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनको कुरा त तपाईँसँग छन्। हालेलुया। अनन्त जीवनको कुरा त एकमात्र तपाईँको वचनमा छ। हालेलुया। है, यो कुरालाई नबिर्सिनुहोस् प्रियहरू। मेरो आमाखाले, मेरो नानीहरू, छोराछोरीहरू, मेरो आमा बाबाहरू, भाइहरू, मेरो सानो साना बालकहरू, परमेश्वरको वचनलाई तपाईँको वचनमा लेखेको छ वचन भनेर है। फेरि रिपिट गरिदिनुहोस् त। 68 6।
सिमोन पत्रुसले जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
हामी कस कहाँ जाउँ?
तपाईंसित अनन्त जीवनका वचन छन्।
तपाईसँग अनन्त जीवनका वचनहरू छन्। हालेलुया। यही वचनमा जीवन छ। हालेलुया। जीवन कहाँ छ रे?
परमेश्वरको वचनमा।
परमेश्वरको वचनमा। हालेलुया। परमेश्वरको वचनलाई नबिर्सिनुहोस्। परमेश्वरको वचन यो सङ्गतिमा पाउँछ। पास्टर बुवाले रोजका रोज तपाईँलाई सुनाउनुहुन्छ। कहाँ? सङ्गतिमा, घरेलु सङ्गतिमा, सेवामा, युथ सेवामा के को प्रचारिन्छ? परमेश्वरको वचन। यो वचनलाई त्यसोसले गर्दा इब्रानीको पुस्तकमा भनेका छ, एक ठाउँमा भेला हुनु। त्यसको अगाडि के लेखेका छ? त्यसको अगाडि हालेलुया। जसले वचनमा ध्यान दिएर सुन्छ, दिमागमा लेखिराखेको हुन्छ। धेरैजनाको बानी भए चाहिँ एकत्रित हुनु, एक ठाउँमा भेला हुनु नबिर्सी आमा खाले, बाउ खालेहरू, भाइ बहिनीहरू। किनभने त्यसमा के छ अरे? अनन्त जीवनको वचनहरू हामी त्यहाँ पाउँछौँ। हालेलुया। आज त्यही वचनमा भएर जब हामी जिउँछौँ भनेदेखिलाई परमप्रभुले हामीलाई यो वादा गरिसक्नु भएको छ। यो जीवन हामी अमेरिकामा सिनेमा हल छ कि छैन नानीहरू? छ? छ भाइहरू? ए, म त अमेरिकामा छैन होला जस्तो लागेको थियो। त्यहाँ पाउने कुरो होइन। मिनेसोटा कि कहाँ के भन्छ, मल अफ अमेरिका, म एक दिन घुम्नु गएको थिएँ। रङ बिरङ्गी सजाएको छ। मान्छेहरू त्यहाँ गएपछि चाहिँ फर्केर आउनु जान्दैन, रात परेको थाहा हुँदैन। के दुनियाँ बनाएर राखेको छ अमेरिकाले। दिनरात मान्छेहरू घुम्छन्, शारीरिकताको मजा लिन्छन्, आत्मिक कुरो छैन। हालेलुया। आत्मिक कुरो कहाँ छ? हालेलुया। प्रभुलाई आशिष तपाईँहरूलाई। परमेश्वरको वचनमा, हे प्रभु हामी कहाँ जानु नि? तपाईँहरूले मलाई बोलाउनु भयो, तपाईँले नै हामीलाई बोलाउनु भयो। यो कसको आवाज? होइन होइन होइन, पत्रुसको। यस, पत्रुसले भन्नुभयो, तपाईँले त सिकाउनु भएको हामीलाई, तपाईँले त बोलाउनु भएको हामीलाई, तपाईँलाई छोडेर हामी कहाँ जानु? अनन्त अनन्तको वचन त तपाईँ कहाँ छ? हालेलुया। यो कुरोलाई हामी नबिर्स्यौँ, यो कुरोलाई हामी नबिर्स्यौँ। अनन्त जीवनको कुरा चाहिँ एकमात्र ख्रीष्ट येशूमा छ। त्यसोसले गर्दा हाम्रो वृद्ध पास्टर बुवाले पढ्नुभयो, ध्यानसँग हामीले के गर्नुपर्ने अरे? हालेलुया। पुरानो नियममा हारूनको छोराहरूलाई परमप्रभु परमेश्वरले अराउनु भयो महायाजक सेवाको निम्ति। त्यो समयमा हारूनको वंशलाई मात्रै अधिकार थियो महायाजकको काम गर्नु। थाहा छ तपाईँहरूलाई? महायाजकको काम गर्नु हो भनेदेखि कुन कुलको हुनुपर्थ्यो? लेवी कुलबाट आएको जन्मेको मान्छे। प्रभुले हराउनु भयो हारूनलाई, तिम्रै छोराहरूको यो कानको, यसलाई के भन्छ, लती कि के भन्छ नि, कानको लतीमा सेतो दाग लगाइदियो महायाजकको लागि। यो हातको बुढी अङ्गुलीमा आमाहरूले नङ पालिस लाउँछ नि, के भन्छ त्यसलाई? नङ पालिस भन्छ, तर रातो होइन, के लाउनु? सेतो। अनि यो खुट्टाको बुढी के भन्नुभयो? बुढी औँठामा। मेचेले साह्रो घुम्की खान्छ त, जिब्रो हटपट घुम्दैन, साह्रो पर्छ भन्नु। खुट्टाको बुढी औँलीमा सेतो दाग लाउनु त्यो पुजारीको चिन्ह। उसको मतलब के छ? कानले यो लतीमा लगाउनु पर्छ, परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्नु। हालेलुया। जब हामी सुसमाचार सेवाको लागि जान्छौँ, कसरी जान्छ बाइकमा? प्रारम्भिक सुरुवातीको मण्डलीमा यहाँको जस्तो के भन्छ कर्नेलियस पास्टरको जस्तो दुईटा गाडी थियो, खालि 11 नम्बरको गाडी नम्बर मात्रै थियो। के थियो अरे? 11 नम्बरको गाडी मात्रै थियो है। यो खुट्टा ताकि कतै ठेस नलागोस्, यो हात कुनै प्रकारको अशुद्ध कुरातिर अगाडि नसरोस्। बुढो अङ्गुली, खुट्टाको बुढो अङ्गुली, कानमा सेतो दाग लगाइने गर्छ। हालेलुया। यसको मतलब आज हामी त्यही परमेश्वरको वचनमा आफ्नो ध्यानलाई केन्द्रित हामी जब कि गर्दछौँ भनेदेखिलाई हामी ईश्वरबाट त्यो पाएको आशिषको कारण हामी बनिन सक्नेछौँ प्रियहरू हो। त्यसले गर्दा परमप्रभु परमेश्वरले त्यो समयमा पनि यो कुरोलाई अपनाउनु भयो। प्रभु येशू ख्रीष्ट गहिरिँदैछ, बिस्तारै गहिरिँदै जाँदैछ। चुन्नुभयो 70लाई, 12 जनालाई है, र धेरै मानिसहरूले यीशुबाट के भनौँ यीशुलाई छोडेर भाग्यो। अब हामी एउटा दल हेर्नेछौँ जो दललाई चाहिँ परमप्रभुले अति नै प्रेम गर्ने गर्थ्यो। यूहन्ना, पत्रुस, याकूबलाई एक दिन परमप्रभु येशू प्रभुले कहाँ लानुभयो रे?
पहाडमा लानुभयो।
हालेलुया! उच्च पर्वतमा लानुभयो। हामी वचनदेखि हेर्नेछौँ। प्रियहरू हो, तपाईँहरू खोल्नुहोस्। अब मत्तीको 17 अध्यायमा फेरि जानेछौँ। मत्तीको 17 अध्याय, समय मेरो छैन अब, माफ गर्नुहोला। हामी छिटै छिटै हेर्नेछौँ। भाइ तपाईँ यहीँको भाषाले पढिदिनुहोस्। 17 अध्यायको 1, 2, 3 पद।
यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि।